So hello guys, it's Banuj here. Hope you all are fine. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना छ। Happy new year 2026 है। सो नयाँ वर्षको धेरै धेरै शुभकामना छ। र हिजो चाहिँ यहाँ फायरवर्क्स भएको थियो सिडनीमा होइन। सो फायरवर्क्स भएको थियो न्यु इयर इभ, तर म गइनँ किनभने हिजो मेरो काम थियो। र आज चाहिँ जनवरी 1, नयाँ वर्षको पहिलो दिन र आज काम छैन, आज पब्लिक होलिडे है, बिदा छ जताततै। सो म चाहिँ घरमा छु, मेरो काम थिएन। र आज नयाँ वर्षको दिन चाहिँ के गर्ने त? नयाँ वर्षको दिन केही न केही त गर्नु पऱ्यो घरमा होइन, बिदा छ घरमा बसेर अब के गर्ने भन्दाखेरि चाहिँ आज हामी सबैजना मिलेर चाहिँ बार्बिक्यू गर्ने भनेर चाहिँ सोचिरहेको छौँ होइन। सो टक्क लाएर चाहिँ मासु सासु लिएर आउनु पऱ्यो होइन। मासु ल्याउँछु, मटनहरू के के हुन्छ लिएर आउँछु, अनि त्यसलाई चाहिँ हामीले चाहिँ बार्बिक्यू गरेर खाने भनेर चाहिँ हाम्रो प्लान बनाएको छ होइन। सो त्यही भएर चाहिँ म पसलमा जान लागेको। पसलमा गएर चाहिँ म चाहिने सामानहरू चाहिँ लिएर आउँछु र हामी चाहिँ घरमा होइन फेरि बार्बिक्यू गर्ने है, हामी चाहिँ कतै बाहिर पार्कतिर गएर चाहिँ बार्बिक्यू गर्ने भनेर चाहिँ सोचिरहेको छौँ क्या। सो गाइज हेर्दै गर्नु होला के हुन्छ त आजको भिडियोमा। अनि आजको वेदर चाहिँ एकदमै चिसो छ है, पानी परिरहेको थियो बिहान। सो आजको वेदर कस्तो छ भन्दाखेरि यस्तो छ आजको वेदर, पुरा हावा चलिरहेको छ होइन, क्लाउडी छ पुरै। र म चाहिँ यहाँ मस्त टिभी हेरेर बसिरहेको थिएँ है। टक्क टिभीमा चाहिँ प्रदीप जोशीको पोडकास्ट आइरहेको रहेछ क्या, त्यसको पोडकास्ट हेर्दै थिएँ। अनि यहाँ मेरो PS5, यसलाई मैले खोलेकै छैन कि खोल्यो भने बिग्रिन्छ सो त्यही भएर यत्तिकै राखिरहेको छु। यसलाई सिल प्याक छ, यसलाई चाहिँ टक्क टाइम मिलाएर अलिक पछि खोल्नुपर्छ क्या। सो त्यही भएर सो अब चाहिँ ढिलो नगरौँ। सो म चाहिँ पसलतिर जान्छु। सो मैले $50 लिएर गएको छैन, यसमा कति फर्किन्छ होला त? And chicken breast as well. लाने हो कि होइन यो? कति हो नि यो म्यारिनेट हेक्टरलाई? ओके। सो सामानहरू किन्यो है, अहिलेको पैसा ट्याक्कै सकियो। अब चाहिँ सामानहरूलाई चाहिँ गएर म्यारिनेट गर्नुपर्ने हुन्छ मैले। सो त्यही हो गाइज है, अब धेरै लामो नबनाऊँ भिडियो, अब जाऊँ यताउता बनाऊँ, म्यारिनेटहरू गरौँ मासुहरू। अनि त्यसपछि नानी आउँछ, नानी काममा गइसक्यो आज। सो नानी आउँछ, त्यो आएपछि अरू के के हुन्छ त्यो त देखाइहाल्छु म होइन। यतिको चल्छ ठिकै छ। सो यहाँ चाहिँ काटेर रेडी भइसक्यो होइन, यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। नुन हालौँ टक्क, नुन हालेँ, त्यसपछि बेसार नि हालौँ अलिकति, यति बेसार हालेँ। अब यो हल्का मसला नि हालिदिउँ न यसलाई है। अहिले जस हालिसकेँ, हालेपछि दही हालौँ हल्का, यता छ दही, दही हालौँ, यति हाल्यौँ दही, अझ हालौँ यति। त्यसपछि हाम्रो जान्छ यहाँ अन्डा। मैले चाहिँ यसरी नै गर्छु है म्यारिनेट। फेरि के गरेको म्यारिनेट भन्नु होला, त्यस्तो नभन्नु है प्लिज। अर्को नि छ ग्लोभ्स चाहिँ एउटा हातमा मात्र लगाएँ क्या मैले, किनभने ग्लोभ्सै रहेन त, ग्लोभ्स चाहिँ सकिया रहेछ, त्यही भएर यो फुड कलर चाहिँ थोरै हालौँ, किनभने यो चाहिँ लगाइहाल्छ नि त। सो त्यही भएर। अनि यहाँ अमिलो पनि हालिदिउँ, सट्ट लाएर घुमाएर यसरी यसरी घुमाएर हालौँ। यति भयो भने टक्क म्यारिनेट गरिदिउँ होइन, यसलाई हल्का मोलिदिउँ टक्क, यसको झोल सोल यसको मसलाहरू भित्र जाने तरिकाले होइन, टक्क लाएर। यसमा चाहिँ हामीले गार्लिक पेस्टहरू नि हाल्नुपर्ने हुन्छ होइन, यो अदुवा लसुनको पेस्ट पनि, त्यो चाहिँ अहिले एकछिनमा हाल्छु म, किनभने यहाँ अहिले सकिया छ कि, अहिले हाल्छु लिएर आएपछि। अनि उता ससेजहरू पनि रेडी हुँदैछ, त्यही हो। मटनको ह्याकोला स्याकोला पनि छ, त्यो सबै अहिले देखाउँछु तपाईँहरूलाई। सो गाइज thank you, एकछिनपछि फेरि भेटौँ है त। See you guys.
A few moments later.
So हामी चाहिँ अब बिबिक्यू गरेर निस्किसक्यौँ।
बिबिक्यू।
हामी स्प्रेहरू किन्न जाने होइन, थाहा छैन, यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, थाहा छैन के हुन्छ। नानीले टक्क झोला बोकिराखेँ, बिना चाहिँ ट्रोली बोकेर निस्किसक्नु भयो।
देखो न, देखो न गाइस, देखो न गाइस, देखो न, देखो न, देखो न, कौन किन जाने हो मकै?
बिना चाहिँ ट्रोली बोकेर निस्किसक्नु भएको। मकै किन्न जाने होइन? मकै किन्न जाने होइन हँ? मकै किन्न जाने भन्नु तपाईँले?
म पैसा हालिदिन्छु नि त, म लिएर जान्छु।
सो त्यही हो, यो चाहिँ हाम्रो फर्स्ट टाइम हो है, के हुन्छ थाहा छैन। त्यहाँ गएर अब मेसिनहरू नि अन गर्नुपर्छ यताउता होइन। सो let's see के हुन्छ, अब त्यहीँ गएर भेट हुन्छ यता गाइस। हामी चाहिँ मकै किन्न आएको होइन। सो let's see, बिबिक्यूमा मकै नि हालिदिउँ भनेर भेटियो भेटियो, यहाँ रहेछ मकै। तिनवटा रहेछ है।
तिनवटा लाने?
हुन्छ हुन्छ, तिनवटा।
हेर त म्याङ्गो मिठो होला।
म्याङ्गो त पर्दैन।
होइन, त्यहाँ
सो गाइज हामी चाहिँ मकै किनेर आइसक्यौँ होइन। मकै चाहिँ टक्क यहाँ भिनाजुले लिएर हिँड्नुहुन्छ। सो के छ भिनाजु?
देखो न गाइस, देखो न, देखो न, मकै लिएर आएको छौँ।
सो हामीले बिबिक्यू गर्ने भनेको पार्क चाहिँ त्यही हो। के लाग्छ तपाईँलाई आज हाम्रो बिबिक्यू सक्सेस हुन्छ होला?
सक्सेस पार्नु पऱ्यो नि।
किनभने हाम्रो फर्स्ट टाइम हो नि त। सो त्यही भएर हेरौँ के हुन्छ त्यहाँ गएपछि तपाईँहरूलाई देखाउनेछु। सो आज चाहिँ पब्लिक होलिडे हो नि त, सो त्यही भएर भिड हुनसक्छ पार्कमा, के कसो छ अब हेरौँ। बिबिक्यू गर्ने ठाउँ पाइन्छ कि पाइँदैन है गाइस। त्यही हो हामीले बिबिक्यू गर्ने भनेको पार्क चाहिँ। Let's see.
Hello.
कहाँनिर हो भने हामी आइसक्यौँ पार्कमा।
यता यता माथिकै माथिको पार्कमा यो टिटीपट्टि टिटीको साइडमा।
ए त्यहाँ खाली छ ठाउँ?
उता त अब पक्कै उता होला के।
आए आए, ल ल ल, ए माथि पार्कमा टिटी खेलेको माथि हो नि हिनेश? ल ल ल। सो यिनीहरू आइसक्यो कि अलरेडी है, कहाँनिर छन् त्यो चाहिँ थाहा छैन। अब तिनीहरूले यतै खोज्नुपर्ने हुन्छ। सो त्यही हो गाइज, म त एक्साइटेड छु म चाहिँ एकदम। Let's see के हुन्छ अब। मान्छेहरू टन्नै छन् यहाँ पार्कमा खेलिरहेछन् होइन। यो भयो, ए पुरै मान्छे नै मान्छे छन् कि आज फेरि है। यता यता हुनपर्छ सायद, यता पनि हुनसक्छन् है। Let's see के हुन्छ। सो हामी चाहिँ यहाँ बिबिक्यू गर्ने ठाउँमा आइसक्यौँ होइन। यसलाई चाहिँ यस्तो हुन्छ कि मेसिन यहाँ टक्क थिचिरहेको अन हुन्छ, यहाँ थिचेँ, यहाँ टक्क रातो बलेको नि होइन, यो अन भयो। अब चाहिँ हामीले चाहिँ यहाँ माथि सोइल राख्नुपर्ने हुन्छ।
ए मलाई तातो बोलेको पनि थाहा पाएन। एकछिन टाइम लाग्छ नि।
एकछिन बसिराख्नु न, के त।
अँ।
यिनीहरूले गरिरहेको छन् है। अब यिनीहरू जान लाग्यो नि त। यिनीहरू गएपछि हामीले चाहिँ टक्क यहाँ चाहिँ आफ्नो अड्डा जमाउनु पर्ने हुन्छ। यहाँ हामीले चाहिँ ए उ त्यता चाहिँ नेपालीहरू पनि छन्, तिनीहरूले पनि बनाएर आएको छन्।
धेरै नहालौँ है, अहिले फेरि घर गएर खानु बिर्सेकै भयो भने त लिएर जानु पऱ्यो नि त।
तातिसक्यो।
तातीमा के अरे हात पोल्यो अब
भयो ए आवाज आयो।
यो मकैलाई चाहिँ टाइम लाग्ने रहेछ कि। त्यो टक्क हाम्रो चाहिँ यहाँ बिबिक्यू हुँदैछ होइन, यहाँ हुँदैछ, पाक्दैछ।
बार्बिक्यू भन्नु, बिबिक्यू।
के भने तपाईँले? बिबिक्यू सर्ट फर्ममा बिबिक्यू। मिलाजुले यहाँ चटपट बनाइसक्नु भएको छ होइन।
कस्तो भयो पनि थाहा छैन।
ए धुवा निक्लियो त।
त्यो टाउको खोल फालिदिनु भएको त्यसै होला।
त्यसमा हाल्न पनि सजिलो हुन्छ।
पाक्दैछ होइन। त्यति बेला चाहिँ हामीले चटपट खानुपर्ने हुन्छ। भिनाजुले चटपट बनाउनु भएको थियो नि त, ऊ आऊ पानी लिन जानुभएको छ भिनाजु चाहिँ। अनि टक्क यहाँ नानीले पनि खाँदैछ। कस्तो छ चटपट? अनि
ठिकै।
चटपट भिनाजुले चाहिँ बाल्टीमै खानुहुन्छ अरे।
मासु
कोक त अहिले पर्दैन होला।
पाएको चाहिँ थोरै देऊ त मस्तीको।
खै गीत सित बजाउने होइन, स्पिकर त छैन हामीसँग।
चाल्छ छैन।
भिनाजुबाट ल्याउनु।
भिनाजुको ठुलो छ नि त। ए भिनाजुले त ऊ
पालो मासु राख्दै गरेर
पार्कमा आएर झ्याप भएर कि
यार।
ए बार्बी खान्न, तिमीहरूको बार्बिक्यू सार्बिक्यू खान्न भनेर फालिदिने कि झ्याप भएर।
नखाए नखा हुन्छ,
भिनाजुलाई फ्याँकेर हिँडिदिने।
नखाए नखा भन्थ्यो यसले।
कसले?
एउटै छोरी 6 वर्ष।
डर्न त डर्दैन नि त्यो। चिसो भयो क्या है अलि।
सपना हाल्दैन।
तातो भयो।
मिठो रहेछ तर
त्यस्तो मिठो त छैन।
त्यस्तो वा हुन्छ।
मिठो।
अब यहाँ मिठो नमिठो नुन जे छ यही खाने हो त है, थप्नु मिल्दैन।
अँ।
हेलो,
के छ सर युट्युबर?
के छ?
सब ठिक छ सर।
अनि हिजो त हामीले बोलाउँछ भनेर बोलाउँदै बोलाएनौ त। अनि
मलाई थाहा छैन तिमीले काममा गएछौ, बाजेलाई भनेको बाजे आउँदैन अरे।
राति बोला भए आइहाल्थ्यौँ नि, बोलाउँदै बोलाएनौ।
ल, मैले बाजेलाई बेलुका फोन पनि गरेको, बाजे उठाउँदा उठाएन।
त्यो ऊ भयो नि त उयो।
ठिक छ, आउनु त यसो पार्कतिर यहाँ सबैजना
उबर गरेर
आउँदैन म,
उबर गरेर आऊ, अनि जाम लाग्यो 1-1.5 घन्टा बसेर।
आउँदैन हो म, मलाई काम छ स्कुल।
ठिक छ, ल ल ल बिनासम्म बोला ल।
ए
धम्की छ बुढा।
जस्तो खायो नि देखाउनु त भएन।
ल।
सबै प्लास्टिकै छ त्यो यार, पेपरै।
किन देखाउन पर्ने तँलाई।
देखाउनु त नि सबै कुरा यहाँ छ्याल्याङ्ग देखाउनु पर्छ यहाँ दर्शकहरूलाई।
कहाँ हुन्छ त्यो जुठो?
ह्याकुला चाहिँ पाके जस्तो लाग्छ मलाई होइन, यो मटनको ह्याकुला। यो चाहिँ खाइदिनु पऱ्यो नि। पाकेको यो।
कपाल हो कि के हो कि यार?
खै केही हुन्न, मासु कपाल बाख्राको कपाल त हो।
मलाई तेरो हात गल्लाएको केटो।
पाकेको छ है, पाकेको छ यो। सही हो। खान्छस् न है? ल
मैले पान पास गरिदिनु भाइ।
खाने
खाने के
निकालिहाल्न नि मै।
पाके छैन।
कस्तो?
पाके छैन हजुर? पाके पाके छैन, पाके कि पाके छैन।
यस्तो पान्दैन।
सो हामीले चाहिँ त्यहाँ पनि हालिदिएको क्या, यहाँ एउटा मात्र थियो नि त, अनि यो यति खाली भइरहेको थियो, सो त्यही भएर यता पनि अन गरेर हालिदिएको है। ल यहाँ चाहिँ अब नानीले भिनाजुलाई, ए भिनाजुले नानीलाई हो उचाल्ने रे।
उताबाट
उताबाट हो नेपाली बुवा आमा आउँदै हुनुहुन्छ पार्कमा, चट्ट लाएर यसो गरेर है, टट्ट बिचरा पार्कमा घुम्दै आउँदै हुनुहुन्छ यहाँ। दामी देखियो है, उता चाहिँ पुरै कच्या कुच्या छ होइन, यहाँ चाहिँ पुरा ह्याकोला स्याकोला दामी देखियो यार, तात्दैछ यहाँ टक्क, त्यहाँ गफ गफ हुँदैछ। म चाहिँ यहाँ बनाउँदैछु, फर्काउँदैछु होइन, चट्ट लाएर चाहिँ यसलाई यसरी फर्ल फर्ल तातेपछि होइन फर्काउनु पर्ने हुन्छ हामीले चाहिँ। सो त्यही हो कुरो चाहिँ। यहाँ पनि छ मकै, यो मकैले चाहिँ लास्ट टाइम लाग्दो रहेछ क्या होइन। यो ड्रमस्टिकहरू पनि बिस्तारै बिस्तारै तात्दैछ, अनि यो ह्याकोला चाहिँ पाकिसक्यो, ह्याकोला र ससेज चाहिँ पाकिसक्यो है। ए यहाँ भइसक्यो। सो हातमा कालो लाग्यो, सो त्यही भएर धुनु लाग्यो होइन। टक्क यस्तोमा चाहिँ हाम्रो पार्कतिर चाहिँ यहाँ मात्रै होइन, जताततै पार्कहरूमा चाहिँ यहाँ चाहिँ के भन्छ ठाउँ ठाउँ झुक्किएर निस्क्यो।
हाम्रो अरे कति न
त्यो पनि हाम्रै त, हामी बसेपछि हाम्रो ठाउँ हो यो फ्लेमिङटन होइन। टक्क यहाँ चाहिँ पानी खाने हो टक्क होइन, यो ठाउँ ठाउँमा चोक चोकमा होइन पार्कभित्र चाहिँ राख्दै हुन्छ कि यस्तो धारा सारा।
यो कुकुरले खाने, कुकुरहरूलाई।
त्यहाँ टक्क टोइलेट सोइलेट शौचालयहरूको पनि सूचना छ, सूचना व्यवस्था छ। दिनु पऱ्यो, हात दिनु पऱ्यो।
पानी रौसीले बोले।
कस्तो लागिरहेको छ नि आज हाम्रो बिबिक्यू हुँदैछ टक्क यहाँ?
ठिकै।
ठिकै लाग्यो, मजा लागेन, रमाइलो लागेन तँलाई?
खुट्टा गलेछ,
खुट्टा गले।
गाह्रो छ क्यारोनालाई काम नगरी सुख र काम नगरी पैसा पुग्दैन हेर।
टक्क अहिले चाहिँ काम हानिराखेको होइन, पब्लिक होलिडे, पब्लिक होलिडे आज न्यु इयरको दिन पनि काममा गएर आयो। यसले कति पैसा त डबल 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 पे हो हो, सही हो।
जहिले पनि पब्लिक होलिडेमा फेरि भाग्यमानी छु हेर्नुहोस्।
ए म त त्यहाँनिर धारा थिएँ, यहाँ पनि धारा छ।
कुकुरलाई हो कि यार?
कुकुरलाई होइन है, मान्छेले खान्छ नि यहाँ। कहाँ यो चरा कुकुरलाई होइन नि, कुकुरले पनि खान्छ तर चराहरूलाई होइन नि राखिदिएको हो, मान्छेले नि खान्छ नि यहाँबाट।
यहाँ हेर, खान्छन् तर कुकुरको लागि व्यवस्था
लास्टै टोइलेट लाग्यो त्यो भएर सुसु हान्न आएको हामी चाहिँ होइन। ए उ त्यो पनि छ बार्बिक्यू गर्ने ठाउँहरू, लास्ट ठुलो छ यो पार्क चाहिँ, राम्रो छ क्या कसम।
डेन्जर। तर अस्तिको भन्दा मान्छेहरू धेरै छैनन् है। अस्ति त डेन्जरै धेरै थियो नेपालको त।
अझ क्रिसमसको दिनमा चाहिँ लास्ट धेरै थियो कि। ए रहेछ नि हौ त्यता, त्यस बिबिक्यू गर्ने ठाउँ छन् मान्छेहरू, अब त्यहाँनिर गरेर खान्छ। सो त्यही हो, टोइलेट चाहिँ यहाँ छ, टोइलेटहरू पनि दामी राम्रो हुन्छ यहाँको त, सफा।
Bye, see you later, catch you.
सियो भयो टोइलेट एक्सप्लोर गरायो नि त्यो सफा होला टोइलेट। सही हो।
बुढोसँग।
सो मैले चाहिँ यहीँबाट झिकेर खाइदिनु है, उता लगेको चाहिँ चिसो भएछ, चिसो खाँदा मजा नआउँदो रहेछ होइन। सो त्यही भएर यहाँबाट झिक्दै खानुपर्ने हुन्छ मैले चाहिँ, तातो तातो खाऊँ न भनेर।
खानु खानु दाइ, खानु खानु, न्यु इयर खानु पऱ्यो नि अरे अझ।
हाम्रो बार्बिक्यू सकियो, अब यसलाई टक्क हामीले सफा गरिदिइसक्यौँ। अब जान लाग्यो हामी चाहिँ भाँडाकुँडा लिएर। ए ल ल ल लाग्यो। सो गाइज म चाहिँ अहिले घरमा आइसकेँ, घरमा आएर चाहिँ भिडियो एडिटिङ गर्न लागिरहेको छु।
आजको भिडियो आजै हालिदिन्छु भनेर चाहिँ टक्क लगाएर एडिटिङ गर्न लागिरहेको छु। सो गाइज, आजको लागि यति नै। यति यो भिडियो लास्टसम्म हेरिदिनु भएको छ भने एकदम धेरै धेरै धन्यवाद। यदि भिडियो राम्रो लाग्यो, ठिक ठिकै लाग्यो भने चाहिँ भिडियो लाइक गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो छिट्टै आउँछ। So guys, take care, bye bye, राम्रोसँग बस्नु होला।